Hello, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। And today is my second day of my mini vlog. So आज चाहिँ म चाहिँ इक्जाम दिन जानुपर्ने थियो। सो बिहानै मैले चाहिँ इक्जाम दिनको लागि चाहिँ रेडी भएर चाहिँ म रुमबाट चाहिँ निस्केँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ I don't know, तर मलाई चाहिँ बिहानै उठेर चाहिँ हिँड्न, एक्सर्साइज गर्न चाहिँ एकदम राम्रो लाग्छ। अनि मैले तपाईँलाई भनेको थिएँ नि, बौद्ध चाहिँ मेरो रुम जाने रोडमै पर्छ भनेर, नपत्याई लुक। अनि अर्को कुरा के, मेरो एउटा खास कुरा भनेको यो पनि हो क्या, जिन्दगीमा म चाहिँ जता पनि सानो भए ठुलो भए भगवान्को मूर्तिहरू देख्यो भने म चाहिँ ढोग्ने बानी चाहिँ एकदम राम्रो लाग्छ आफूले आफूलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ I don't know, तर मलाई चाहिँ राम्रो लाग्छ। किनभने म चाहिँ एउटा हुन्छ नि भक्ति टाइपको हो क्या, मैले साह्रै मान्छु क्या। मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेर भोलि पनि भन्ने छु। म चाहिँ गडप्रति एकदम हुन्छ नि विश्वस्त छु क्या। अनि अर्को कुरा है, मान्छे इक्जाम आयो भने सबैलाई डर लाग्नु स्वाभाविक नै हो कि। आज मलाई पनि हल्का डर भन्ने हल्का हुन्छ नि, प्यानिक प्यानिक फिल भएको थियो, अलिअलि डर लाग्थ्यो क्या, लागिरहेको थियो क्या मलाई पनि। अनि म त त्यस्तो हो, त्यही त हो, अलि सबैलाई डर लाग्नु स्वाभाविक नै हो। तर डर चाहिँ मैले पचाइरहेको थिएँ, भइहाल्ला नि, क्वेसन सस्ता आउँछ, लाइक हुन्छ नि, राम्रै आउँछ होला, सजिलै आउँछ होला भन्ने लाग्थ्यो क्या। मैले सक्छु, 30-40 चाहिँ हान्छु होला जस्तो लाग्थ्यो क्या मलाई। तर एक्सपेक्टेसनभन्दा आउटको कुरा हो क्या, कहाँ कता छुट्यो छुट्यो भने। अनि म चाहिँ केएल टावरमा पुगिसकेको थिएँ र म चाहिँ लिफ्टको पर्खाइमा थिएँ। अनि मैले लिफ्टको बटन पनि दबाइसकेर पनि पर्खाइमा थिएँ क्या। अनि चाहिँ लिफ्ट आयो, लिफ्ट चढिसकेपछि म चाहिँ लिफ्ट चढेर चाहिँ मेरो चाहिँ हुन्छ नि क्लासको चाहिँ फिफ्थ फ्लोरमा छ है। अनि म चाहिँ त्यहाँ पुगिसकेँ। त्यहाँ पुगेको त अब क्लास नै खुल्न आँटिरहेछ क्या, के गर्ने। अनि एकछिन बसेँ, अनि ट्याक्क मैले माछा चाहिँ देखेँ क्या। अब मलाई चाहिँ हुन्छ नि लिभिङ क्रिएचरहरू देख्नै हुन्न क्या, जनावरहरू। त्यो देख्यो भने खै के मनै के के भइहाल्ने क्या। तिनीहरूसँग रमाएँ। अनि then class चाहिँ सिस्टर आउनुभयो, क्लास चाहिँ खुल्यो है। अनि त्यस पछाडि एकछिन बसेँ। अनि उहाँले चाहिँ मलाई प्रे टेस्टको लागि चाहिँ लाइक हुन्छ नि एउटा क्वेसन दिन लाग्नु भएको थियो। अनि त्यो क्वेसन चाहिँ मैले लगेर चाहिँ बसेको, ठ्याक्क साथी पनि आयो। साथी र म चाहिँ त्यो एउटा 30 मिनटको चाहिँ एउटा क्वेसन सल्भ गरेर चाहिँ निस्क्यो। निस्किसकेपछि चाहिँ काठमाडौँमा चाहिँ अब को बस कता जान्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ सबैले कन्फ्युज लाग्ने, अनि हामीलाई पनि लाग्थ्यो। तर त्यहाँ चाहिँ नेपाल बस आउँदो रहेछ। अनि हामी चाहिँ नेपाल बसमा चाहिँ, नेपाल यातायातको बसमा चाहिँ बसेर चाहिँ लाग्यो। अनि काठमाडौँमा अर्को समस्या भनेको सबैलाई डर लाग्ने भनेको रोड क्रस गर्न है, मलाई पनि डर लाग्छ। अनि हामी चाहिँ जसोतसो त्यो रोड चाहिँ क्रस गरेर चाहिँ हामी हाम्रो इक्जाम हलको भेन्यूतिर चाहिँ अगाडि लागिसकेको थियौँ। तर त्यो बाटो चाहिँ एकदम राम्रो क्या। तर महानगर लाइक हुन्छ नि, महानगर मात्र नभएर है, काठमाडौँ चाहिँ कस्तो थियो पहिला चाहिँ I don't know, तर अहिले चाहिँ एकदम हुन्छ नि विदेश विदेशको फिल आउँछ मान्छेले काठमाडौँ आयो भने। अब बाटोहरू त्यस्तै हुन्छ है, सबै कुराहरू चाहिँ राम्रो छ, अझै राम्रो होस् भन्ने हाम्रो चाहिँ चाहना र हामीहरू मात्र नभएर सबैजनाको क्या। अनि बाटोमा चाहिँ आहा कति राम्रो फुल पनि फुलेको क्या। अनि मैले त मनै मानेन, मैले त फुल चाहिँ चुट्न चाहिँ मन लाग्दैन, तर झरेको थियो, मैले त्यो झरेको फुल चाहिँ टिपेको। तर अब कसै कसैलाई फुल त दिन मन थियो, तर कसलाई दिनु क्या, कोही छैन है। तर भगवान्लाई चाहिँ दिन्छु मैले त्यो फुल अनि भनेर चाहिँ मैले समातेँ। समातिसकेपछि चाहिँ हामी त्यहाँबाट अघि हिँडिरहेको थियौँ, 10 मिनट जति लाग्ने रहेछ क्या त्यो इक्जाम भेन्यूमा जान चाहिँ। अनि खाजा खाएर जानु पऱ्यो, इक्जाम भनेको लगातार 3 घन्टाको हुन्छ कि, अनि लगातार नन स्टप 3 घन्टाको हुन्छ, केही खाएर त जानु पऱ्यो भनेर यसो हेरिरहेको थिएँ क्या होटेलहरू। अनि साइडमा चाहिँ केही पनि रहेनछ, अनि एउटा मात्र थियो। अनि हामी चाहिँ त्यहाँ गएर चाहिँ बस्यो। अनि खाजा के छ भनेको एकदम फास्ट पाक्ने भनेको चाउमिन छ भनेर भन्यो क्या। अनि चाउमिन खानु पऱ्यो भनेर एकछिन बन्दैछ, पर्खिनुपर्छ भन्यो। साथी चाहिँ फोन चलाउनु लाग्यो, म चाहिँ पानी खाएर भिडियो बनाउनु लागेँ। अनि एकैछिनमा चाउमिन पनि आइसक्यो। अनि हामी त भोक पनि लाग्यो, घरमा भएको भए चाहिँ दुई तिनचोटि खाइसक्थ्यो। अब परिस्थितिले मान्छेले के के बनाउँछ बनाउँछ। अनि गम के कम, त्यही त हो, फेरि पारामै खाइदिएको नि, भोक चाहिँ लाग्थ्यो। खाजा खाइसकेपछि अनि इक्जाम हलको भेन्यूमा चाहिँ बसेको थियौँ हामी। अनि त्यहाँ गएर एकछिन पर्खिनु पर्थ्यो कि, अनि हामी चाहिँ त्यो पर्खाइमा बसिरहेको थियो। के गर्नु के गर्नु, एकदम भिडियो चाहिँ बनाएँ। 3 घन्टा इक्जाम सकिसकेपछि भोक लाग्यो, अनि मोमो खान थाल्यो हामीहरू। अनि भिडियो बनाउँदा बनाउँदै मेरो फोन पनि अफ भयो। आजको मिनी भ्लग यही अफ हुन्छ। Thank you.